बजाएको होला, उहाँहरूको बजाउँदा बजाउँदा हातहरू सुनिरहेको हुन्छ। हातहरू पान खानेहरू यहाँ बसिराख्नु भएको छ, धिमालनी बहिनीहरू। 100को 3 गिलास, 100को 3 गिलास किन आज चाहिँ अफर हो? अनि काँचै छ त हौ, पाकेकै छैन त, अनि यसरी कसरी खानु?
अलि अलि त काँचो
हेलो साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई हङसेन ब्लगमा। नयाँ दिन नयाँ सुरुवात, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु भन्दै आजको भिडियो चाहिँ म तपाईँहरूलाई दमकको जमुझार भन्ने ठाउँमा लगेर जाँदैछु, जहाँ धिमाल जातिहरूको महान पर्व ढङढङे जात्री पूजामा लगेर जाँदैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि आशा गरेको छु। साथै नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिदिनु होला, साथै फुल भिडियो वाच गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु भन्दै आजको भिडियो बनाउन गएको छु। Let's see. साथीहरू, हामीले बिहान बिहानै सुँगुर सिँगै सुँगुर एउटा बनायौँ। सुँगुरको भुत्ला खौरिने काम भइरहेको छ, ब्लेडले भतिजाहरू बाजेले मिलेर गरिराख्नु भएको छ। एक मन अलिक ज्यादा पुग्छ होला बाजे, एक मन।
एक मन ज्यादा पुग्यो भने झनै राम्रो हो, तर एक मन चाहिँ यो कहीँ भएर हुँदैन। एक मन चाहिँ ग्यारेन्टी।
आज जमझारमा धिमाल जातिहरूको ढङढङे जात्री पूजाको लागि तयार हुँदैछ। शिकार बदेलै गाइस, बदेल। सेकुवाको लागि दामी मासु कडाइ हुँदैछ यहाँनिर। यो अन्त सेकुवाको मासु। साथीहरू, आज जमुझार दमकमा आएर पनि ढुङ्गे रोस्ट मासु यसरी पोलेर खान भ्याइयो। बाजे यता हुनुहुन्छ, बाजे पोल्नु हुँदैछ भने यहाँ चाहिँ मासु यति पोलिसकिएको छ। हुनु त धिमालहरूको आज ठुलो चाड हो ढङढङे जात्री पूजाको दिनमा हामी यहाँनिर आएका छौँ। उहाँ बाजेको ससुराली हो, उहाँ चाहिँ म चाहिँ नाति केटो। देख्न सक्नुहुन्छ मासु पोलाइ, यो हो नि त तरिका होइन गाइस। देख्न सक्नुहुन्छ अझै पनि मासु त्यहाँ पोलिराख्नु भएको छ। यहाँ चाहिँ कुखुराको मासु छ नि, त्यहाँ सुँगुरको मासु छोपेर राख्नु भएको छ। पुगेन भने भरे फेरि पोले हो। जमुझारमा उतापट्टि केपी बाको भूत बङ्गाल पनि रहेको छ। अहिले
म त अब खाँदिनँ कि, म पनि खाँदिनँ, अब अलिअलि खाइदिएको।
म अहिले खानु
चरा हेर, अब दिनभरि खाइन्छ नि अब खाएपछि।
बाजे नाति जमुझारमा आएर चोचे पोला पनि बनाएर खाइँदैछ।
लकडाउनबाट एकछिन खोलिदिएर अहिले होइन, एकछिन लकडाउन
एउटा बटुको ल्याउ न छुट्टै।
आउँदैन नि त, अनि आउँदैन क्या।
मासु खाऊ भाइ, इन्जोय गर आज जमझारको मेला ढङढङे
अहिले कतिखेर हुन्छ यसो टाइम मिलाएर लगिदिनु न।
पोलुवा मासु है गाइस। यो चाहिँ आज चाहिँ तगारी मासु होइन, आज चाहिँ ढुङ्गे रोस्ट मासु
ल कहाँ काठमाडौँ जाने,
गाइस, चोचेको मासु है
हल्का पानी थपिदिनु क्या हो।
मासु। साथीहरू, यो चाहिँ जमझारमा फलेको धानको भदौरी धान देख्न सक्नुहुन्छ। आमा कस्तो दामी पोसा लागेको छ भने देख्न सक्नुहुन्छ। वाउ, एउटै लेभलमा।
भन्दै आँखा देख्नुहुन्न?
आँखै छैन हजुर, आँखै हेर्नु न,
आँखै छैन? ओहो, ल ल,
निकालेर फ्याँक्नु पर्यो।
किन फ्याँक्नु
क्यान्सरले हुनुभयो हजुर।
हो? मेरा गाउँलेहरू आउनु हुँदैछ, आलु चप बनाइराख्नु भएको छ यहाँनिर, देख्न सक्नुहुन्छ। छ्या हो भन्नुभयो त बहिनीले त। यो चाहिँ जमुझार ढङढङ्गे मेलामा आएको छु साथीहरू, देख्न सक्नुहुन्छ। भयो मेला त। ओ भाइ के छ, यहाँ पनि आइपुग्यो तिमी? ठिक छ, व्यापार चलिरहेछ? ल भाइ, यहाँनिर जुलबी बनाइरहेछ भाइले। मिठाईहरू चाहिँ निकै बिक्री हुने गर्छ मेलामा। यहाँ पान बनाइराख्नु भएको छ आन्टीले, पान खानेहरू यहाँ बसिराख्नु भएको छ। धिमालनी बहिनीहरू, धिमाल जातिको ड्रेसै साथीहरू उहाँहरूले पहिरन गर्नुभएको थियो। यो हो धिमाल जातिको सबैभन्दा खतरा कम्पिटिसन हुने प्रतिस्पर्धा चाहिँ यो ढोल नै रहेको छ साथीहरू। यो भनेको एकदम खतरा कम्पिटिसन हुने गर्छ। यो चाहिँ मन्दिर रहेको छ धिमाल जातिहरूको, देख्न सक्नुहुन्छ। यो ठुलो चाहिँ मेन मन्दिर रहेको छ भने यो सानसानो चाहिँ ब्रान्च मन्दिरहरू रहेको छ। यहाँ चाहिँ पुजारी बाहरूले मासु पोलिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। ढोल चाहिँ एकदम मजाले बजाउनुहुन्छ उहाँहरूले, तर बिचरा कति ठाउँ ढोल बजाएको होला, उहाँहरूको बजाउँदा बजाउँदा हातहरू सुनिराखेको हुन्छ। हातहरू पनि देख्न सक्नुहुन्छ, रातो रातो भइसकेको छ हातहरू बजाउँदा बजाउँदा। धिमाल जातिको महान पर्व ढङढङ्गे जात्री पूजामा बजाइने यो ढोल बजाउँदा चाहिँ कम्पिटिसन हुने गर्छ। कम्पिटिसन जसको ढोल राम्रो बज्छ उसैलाई विजेता घोषित गरेर पुरस्कार दिने चलन रहेको छ। ठ्याक्कै ढोल बजाइ तरिका चाहिँ लिम्बूहरूको च्याप्नु जस्तै हुने गर्छ।
कति केजी होला यो? 4-5 केजी। ओहो, काँधमा 4-5 केजीको ढोल बोकेर कति राउन्ड लाउनु पर्ने हो देख्न सक्नुहुन्छ। प्राय 5 केजीको ढोल काँधमा बोकेर बजाउँदै हिँड्नुपर्ने, काँध चाहिँ लत्रकै नै झर्ने रहेछ यो 5 केजीको ढोल बोक्नु पर्दाखेरि। यो पनि ठुलै रहेछ ढोल, देख्न सक्नुहुन्छ। मेरो हातले त गलिसक्यो यहाँ भिडियो बनाउँदाखेरि, उहाँहरूको झन् कस्तो हुने हो। एउटा काँधले ढोललाई अडाउनु पर्ने अवस्था भएको छ। यहाँ चाहिँ जजहरू वरिपरि बसेको हुन्छ, कसको ढोल राम्रो बज्छ भनेर चेक गर्नुहुन्छ। उहाँनिर बसिराख्नु भएको छ चेक गर्नेहरू। साथीहरू, मैले धिमाल जातिको महान पर्व ढङढङ्गेको भिडियो चाहिँ यो दोस्रोचोटि बनाएको छु, देख्न सक्नुहुन्छ। उहाँहरू विभिन्न गाउँ ठाउँबाट आउनु भएर यसरी ढोल बजाउने गर्नुहुन्छ। प्रतिस्पर्धा कसको ढोल राम्रो बज्छ त्यसको लागि प्रतिस्पर्धा गर्छ। तर ढोल चाहिँ मिलाएर बजाउनु चाहिँ हुन्न, त्यति मात्रै हो। तर यहाँ चाहिँ ढोलको मात्रै बज्नेको मात्रै मतलब रहन्छ। धन्यवाद भिजिट गर्नुभएकोमा। ढङढङ्गे मेलामा पान चाहिँ धेरै नै बिक्री हुने गर्छ। बहिनीले पान लुकी लुकी खाँदैछ। अभि पनि यहीँ बस्ने हो? मिठाईहरू देख्न सक्नुहुन्छ, जुलबीहरू। ओ बङ्गाली भैया, यहाँ पनि आइहाल्नु भएको छ।
बनारसी पान बेच्छु, यहाँ पनि आइहाल्यो।
बनारसी तपाईँले बनाएको त मुखैमा अट्दैन, खानै मन लाग्दैन मलाई। साह्रै ठुलो बनाउनुहुन्छ, मुख सानो छ। अनि हेर्नु त कत्रो बनाउँछ नि।
यहाँ ठुलो मुख हुनेलाई
कति यसको? यो त खाली छ त, बनाएको छैन।
बनाएको छैन, बनाइदिनु।
हेर्नुहोस् त पान कति ठुलो छ, 40 रुपियाँ अरे, सस्तै रहेछ त।
40 रुपियाँको भाइरल पान, भाइरल पान, उर्लाबारीको त बङ्गाली दादा।
अहिले जाने बेला
मुखभरिको पान, मुखभरिको पान, मुखभरिको पान।
मुखभरिको पान अरे, यहाँ चाहिँ पेटभरिको खाजा रहेछ। खाजा देख्न सक्नुहुन्छ, मिठाईको त भण्डारै रहेछ त हौ। मेला त बेलुका लाग्ने गर्छ जहीँको पनि। कहाँबाट ल्याउनु भएको हो दाजु? उर्लाबारीबाट? ओहो, कति राम्रो राम्रो घोडाहरू बनाएको रहेछ। पानीपुरी, आइसक्रिम।
ड्राइभर हो।
50को दुईटा चोकोबार, होलसेल 50को दुईटा चोकोबार, 50को दुईटा चोकोबार, यहाँ मात्रै हो पुरै बजारमा।
100 रुपियाँ जोडीमा।
50को दुईटा आउनु है, लु 50को दुईटा, 50को दुईटा
किन हौ 50को दुईटा आज चाहिँ?
एकदम होलसेल हजुर। आज मेलामा आज वर्ष दिनको छुट हजुर, एकदम वर्ष दिनको छुट हो।
वर्षा दिनको छुट हो।
कहाँको हो यो चाहिँ?
यो पाथिभरा दमकको।
पाथिभरा दमकको।
हजुर।
आजको दिन होलसेल छुट है।
सबै मेरो दुश्मन भइसकेको छ।
हो र?
नबेच भन्छ।
हो।
म यसरी बेच्छु भन्दाखेरि साउ रिसाउँछन्। आएको थियो दमकको साउ यहाँनिर।
100को 3 गिलास,
मिठो खालको जुस।
100को 3 गिलास। किन आज चाहिँ अफर हो?
आज अफर हो, मेलाको अफर।
यहाँ मेरो कता गयो साथीहरू, अहिले आउला ल घुमेर। किन तिम्रो यहीँ हो र? तिमी त उर्लाबारी होइन?
उर्लाबारी म खटियाङतिर छु, मेरो
दमकबाट आएको?
दमकबाट आएको।
अहिलेसम्म बिक्री भएको छैन?
व्यापार अहिले छैन, त्यही भएर लगाएको।
शीतल छ नि त आज। ल भाइ, कसरी हो बहिनी मुठाको? 100 रुपियाँ लिची, 150, यो 50। अनि काँचै छ त हौ, पाकेकै छैन त, अनि यसरी कसरी खानु? औ
100 रुपियाँ छानी 100 रुपियाँ हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल।
तपाईँलाई त डिस्टर्ब गर्यो कि हरेक मालले? तपाईँको नि हरेक माल हो? हेर त उता हरेकको माल 100 रुपियाँ भन्दैछ। त्यही त हरेक।
जे लगे पनि 100 रुपियाँ छानी 100 रुपियाँ हरेक माल 100 रुपियाँ, हरेक माल
ल भाइ हो, ए मेला आयो। कहिले जाने तिमीहरू चाहिँ घर?
हामी त यतै बस्छौँ।
यतै बस्ने हो? ल।
हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ।
धिमालनी बहिनीहरू टाउको लुकाउनु हुँदैछ, देख्न सक्नुहुन्छ। मेला भव्य लाग्ने रहेछ, देख्न सक्नुहुन्छ। तर आज चाहिँ अलिकति छिटो।
हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, जे लगे पनि 100 रुपियाँ, छान पनि 100 रुपियाँ, छानी 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
ल यहाँ भाइको हरेक माल 100 रुपियाँ रहेछ है। राम्रो राम्रो रहेछ सामानहरू।
हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, जे लगे पनि 100 रुपियाँ, छानी 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ।
यो त छुनु चाहिँ पर्यो। ल हाना तिमी भाइ, हाना हाना। खै छोड त। ल हाना हाना। केटाकेटीहरू यो बोतलमा छिराउने खेलिरहेछ यहाँनिर, यो हान्ने कि त्यो हान्ने भनिरहेछ। खोइ हाना छिटो। ल हाना।
हरेक माल 100
छुएन। अनि त्यो त छुँदै छुँदैन त भाइ।
हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100
ल हाना हाना तिमी हाना छिटो सानो भाइ। दुलोमा हाना न हौ, ए उयसमा बोतलमा।
हरेक माल 100 रुपियाँ, जे लगे पनि 100 रुपियाँ, छानी 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
ए बाहिरबाट छुँदा पनि हुन्छ।
सय रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल
बहिनीले हातले नै बुन्नु भएको रहेछ यहाँनिर है। कति मजाले बुन्नु हुँदो रहेछ। यो सबै बहिनी हातले बुन्नु भएको, आफै बुन्नु भएको है?
100 रुपियाँ, जे लगे पनि 100 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100
ओहो, कला त यस्तो हो नि त, सिप्तै भएको रहेछ बहिनी।
माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, जे लगे पनि 100 रुपियाँबाट, छानी 100 हरेक माल 100 रुपियाँ, हरेक
यो पनि आफै बनाउनु भएको यो? ए यो त होइन,
राखिदिएको यो।
ए राखिदिएको।
माल 100 जे लगे पनि 100 रुपियाँबाट, छानी 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
यो सबै आफै बनाउनु भएको बहिनी? कति राम्रो बुन्नु हुँदो रहेछ त। कसरी हो यो चाहिँ एउटाको? ए
हरेक माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, छानी 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल
हो, कसरी गोटाको यो? घर कहाँ हो बहिनीको? यहीँ हो, जमुझार दमक।
हरेक माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, जे लगे पनि 100 रुपियाँबाट, माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
यिनीहरू पनि सबै आफै बनाएको बहिनी? ओहो, राम्रो बनाउँदो रहेछ बहिनी त। हेर झोला पनि कति राम्रो बनाउनु भएको रहेछ।
हरेक माल 100 रुपियाँबाट, जे लगे
ब्यागहरू देख्न सक्नुहुन्छ साथीहरू, बहिनीले हातले बुनेको अरे यो।
हरेक माल 100 रुपियाँ, हरेक माल
उहाँ बहिनीले बुन्नु भएको रहेछ। कति राम्रै बहिनीले यति यति राम्रो बुन्दो रहेछ।
जे लगे पनि 100 रुपियाँबाट, छानी 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
तपाईँले पनि यो आफै बनाउनु भएको हो?
पनि 100 रुपियाँबाट, छानी 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
हो र? कति राम्रो है फुलहरू, प्लास्टिकको फुल भए पनि है कति राम्रो सजाउनु भएको रहेछ।
हरेक माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, जे लगे पनि 100 रुपियाँबाट,
किन छोप्नु भएको? तपाईँहरूकै लागि त हो यो। तपाईँहरूले के आफ्नै पसल पनि छ नि होइन?
100 रुपियाँबाट, जे लगे पनि
बजार बजार लानुहुन्छ मेला मेला?
हरेक माल 100 रुपियाँ, हरेक माल
ओहो, त्यही पनि तपाईँहरूकै लागि हो के यो। मान्छेहरूले पैसा तिरी तिरी एड गर्छ थाहा छ, हामी त फ्रीमा गरिदिन्छौँ।
100 रुपियाँबाट, जे छानी 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
केटाकेटीलाई भुलाउने सामानहरू
हरेक माल 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँबाट, जे लगे पनि 100 रुपियाँबाट, छानी 100 रुपियाँबाट, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
जे लिँदा पनि 100 रुपियाँ ठ्याक्कै लिन्छ यो भैयाले यहाँनिर।
हरेक माल हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा छान।
केटाकेटीलाई भुलाउने सामानहरू नथिया लाउनु भएको रहेछ बहिनीले। कति राम्रो सुहाग हो नथियाले। हेलो धिमाली बहिनीहरू आउनु हुँदैछ राम्रो राम्रो ड्रेसमा। सेउपाखा बहिनी बोल्नुहुन्न त सेउपाखा भन्दा। यहाँ चाहिँ फुलहरू किनिराख्नु भएको छ, देख्न सक्नुहुन्छ कति राम्रो राम्रो फुलहरू। के छ भैयाजी, ठिक छ? व्यापार कस्तो छ?
व्यापार छैन, यो मेलामा पहिलोचोटि आएको उल्लाबारीबाट।
कहाँबाट आएको? उर्लाबारीबाट हो।
यति व्यापार त हाम्रो चोकमै हुन्छ,
बरु उर्लाबारीमै हुन्छ होला है।
यहाँ छैन, उल्टै घाटा छ।
हो ल साथीहरू, यो दमकको सिभिल होमै देख्न सक्नुहुन्छ।